आज फेरि म तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ सोइल मेकानिक्सको चाहिँ नेक्स्ट क्वेसन लिएर आइसकेको छु। र यो क्वेसन तपाईले जुन अहिले स्क्रिनमा देखिराख्नु भएको छ, बोर्डमा यो लेखेर म राखेको छु, त्यो चाहिँ एकदम भिभिआईमा तपाईले राख्नु होला, किनभने म्याक्सिमम चोटि चाहिँ यो एक्जाममा सोधिसकेको प्रश्न रहेको छ र तपाईले क्वेसन ब्याङ्क पनि पल्टाएर हेर्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ एकदम रिपिटेड क्वेसन रहेको छ। सो यो पल्ट पनि यो क्वेसन सोध्न चाहिँ उत्तिकै चान्स रहेको छ। सो तपाईले के गर्नुहुन्छ भने एकदम मजाले यो बुझ्नु होला, एकदम सिम्पल रहेको छ। सो यो क्वेसन कसरी सोधिन्छ भनेदेखि हेर्न सक्नुहुन्छ, के भन्नु छ भनेदेखि prove that the stream function satisfy the Laplace equation. हामीले के भन्नु छ भनेदेखि स्ट्रिम फङ्सन जुन हाम्रो छ, जुन स्ट्रिम फङ्सनलाई हामी के गर्छौँ साईको टर्ममा हामी रिप्रेजेन्ट गर्छौँ, त्यो हाम्रो जुन छ त्यो हामी के छ सेटिस्फाई गरेको छ केलाई, ल्याप्लान्स इक्वेसनलाई हामीले सेटिस्फाई गरेको छ। योभन्दा प्रिभियस भिडियोमा हामी बुझिसकेका छौँ ल्याप्लान्स इक्वेसन हामी कसरी डिटरमाइन गर्छौँ, कसरी फाइन्ड आउट गर्छौँ, ड्राइभ गर्छौँ, त्यो सम्पूर्ण कुरा हामी हेरिसकेका छौँ है त। सो यहाँ हामीले के गर्नु भन्ने छ भनेदेखि प्रुभ गर्न भने चाहिँ के स्ट्रिम फङ्सन जुन छ त्यो सेटिस्फाई गर्छ कसलाई, ल्याप्लान्स इक्वेसनलाई चाहिँ के गर्छ सेटिस्फाई गर्छ। सो स्ट्रिम फङ्सनलाई हामी के गर्छौँ एज अ साईको टर्ममा हामी रिप्रेजेन्ट गर्छौँ। सो एज अ यसलाई हामी ल्याप्लान्स इक्वेसन लेख्छौँ भनेदेखि हाम्रो के आउँछ डी स्क्वायर साई बाई के आउँछ डिएक्स स्क्वायर प्लस के आउँछ भनेदेखि d square psi by dy square equal to 0। यदि हामी के गर्छौँ भने टु डाइमेन्सनमा लेख्छौँ भनेदेखि यसरी हाम्रो के हुन्छ भने आउँछ है त। सो यो हामीले के गर्छौँ भने प्रुभ गर्न भन्ने छ d square psi by dx square plus d square psi by dy square equal to 0 हुन्छ। यो हामीले चाहिँ प्रुभ गर्न भनेको छ है त। सो अब यो हामीले प्रुभ गर्नतिर जाउँ है त। सो अब हामी यो प्रुभ गर्नतिर जाउँ है त। सो क्वेसन तपाईँले चाहिँ बुझिसक्नु होला हामीले के चाहिँ प्रुभ गर्न भनेको छ है त। सो योभन्दा प्रिभियस भिडियोमा पनि हामी हेरेको थियौँ स्ट्रिम फङ्सनलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ, एज हामी लेख्छौँ भनेदेखि कसरी लेख्छौँ भने d psi by dx square ठाउँमा हामी के लेख्छौँ भनेदेखि डी साई बाई डिएक्सको ठाउँमा हामी के लेख्छौँ भने नेगेटिभ भिवाई लेख्छौँ। त्यसै गरी डी साई बाई डिवाईको ठाउँमा हामी के लेख्छौँ भने भी इन्टु एक्स चाहिँ हामी के गर्छौँ, यसरी हामी के गर्छौँ भने स्ट्रिम फङ्सनलाई हामी के गर्छौँ एज अ एक्स र वाईको टर्ममा यदि हामी रिप्रेजेन्ट गऱ्यौँ भनेदेखि यसरी हामी लेख्छौँ है त। D psi by dx equal to हाम्रो के हुन्छ भनेदेखि d psi by dx equal to हुन्छ नेगेटिभ भिवाई र dy by dx dy by dy equal to के हुन्छ भिएक्स हुन्छ, जहाँ हाम्रो भिएक्स भनेको के हुन्छ कि भेलोसिटी इन एक्स डाइरेक्सन र भिवाई भनेको हाम्रो के हुन्छ भेलोसिटी इन why direction है त। सो स्ट्रिम फङ्सन हामीले लेख्यौँ। त्यसै गरी हामीले के गर्छौँ भनेदेखि यदि हामी भेलोसिटी पोटेन्सियल लेख्छौँ भनेदेखि यदि हामी के गर्छौँ भने भेलोसिटी पोटेन्सियललाई हामी के गर्छौँ भने एज अ फाइको टर्ममा रिप्रेजेन्ट गर्छौँ। यदि हामी भेलोसिटी पोटेन्सियल आएर हामी एक्स र वाइमा लेख्छौँ भनेदेखि हाम्रो कस्तो हुन्छ भनेदेखि डी फाइ बाई के हुन्छ भने डिएक्स इक्वल टु भिएक्स हुन्छ अनि d phi by dy equal to हाम्रो के हुन्छ भने भिवाई हुन्छ। सपोज एलाई मैले इक्वेसन 1 माने र एलाई म के गर्छु भने इक्वेसन 2 मान्छु है त। सो इक्वेसन 1 भयो, यो इक्वेसन हाम्रो 2 भयो। अब हामीलाई थाहा छ, के थाहा छ भनेदेखि यदि हामी कन्टिन्युटी इक्वेसन लेख्छौँ भनेदेखि हैन, यदि हामी कन्टिन्युटी इक्वेसन लेख्छौँ एन्ड ल्याप्लान्स इक्वेसन हामी लेख्छौँ भनेदेखि कसरी लेख्छौँ भनेदेखि the continuity equation and the Laplace equation can be express as, हामीलाई थाहा छ भनेदेखि के थाहा छ भनेदेखि the continuity equations and Laplace equation है त, Laplace equations can be express है त, एक्सप्रेस एज है त। हामी कसरी यसलाई के गर्छौँ भने एक्सप्रेस गर्छौँ, कसरी हामी यसलाई के गर्छौँ भने एक्सप्रेस गर्छौँ। हामीले पढिसकेको छौँ, के पढेछौँ भनेदेखि dvx by dx plus dvy by dy equal to के हुन्छ 0 हुन्छ। यो हामीले चाहिँ पढिसकेको थियौँ। अब हामी के गर्छौँ भनेदेखि हामीले यहाँ हेर्न सक्छौँ भिएक्सको ठाउँमा हामीले ए पोटेन्सियल यो जुन हाम्रो पोटेन्सियल फङ्सन रहेको छ त्यसले हामी के गर्छौँ भने यहाँ रिप्लेस गर्नतिर जान्छौँ। सो रिप्लेस गर्दा चाहिँ हामी के हुन्छ भने यही इक्वेसन हाम्रो चेन्जेस भएर कस्तो आउँछ भनेदेखि हेर्नुहोस् त, यहाँ भिएक्सको ठाउँमा हामी के गर्छौँ यो राख्छौँ भनेदेखि यसको ठाउँमा के हुन्छ यतिको टर्म आउँछ, भनेपछि यो हाम्रो कति आउँछ भनेदेखि डी स्क्वायर होइन डी स्क्वायर फाइ बाई के हुन्छ भने डिएक्स स्क्वायर, यहाँ यसको ठाउँमा आउनु, किन यो भिएक्सको ठाउँमा हामी यो यति राखेँ, सो यो माथि यो छ भनेपछि यसको स्क्वायर आउने भयो, तल डिएक्स डिएक्स छ, सो डिएक्स स्क्वायर आउने भयो, प्लस अब भिवाईको ठाउँमा हामी यतिको टर्म राख्छौँ। सो यहाँ के आउँछ भनेदेखि डी स्क्वायर होइन डी स्क्वायर हाम्रो के आउँछ भने डी स्क्वायर फाइ बाई के आउँछ डिवाई स्क्वायर इक्वल टु के आउँछ 0 आउँछ। अर्को इक्वेसन हाम्रो यो आउन जान्छ है त। हामी के गर्यौँ भने सुरुमा कन्टिन्युटी इक्वेसन लेख्यौँ र त्यसलाई हामी के गर्यौँ भने एज हामी एक्सप्रेस गर्यो ल्याप्लान्स इक्वेसन भनेदेखि हाम्रो यो दुईवटा इक्वेसन चाहियो, एउटा भनेको हाम्रो यो पहिला नै हामी पढेको थियौँ, यसमै हामी के गर्यौँ भने यो जुन हामी d phi by dx equal to vx छ यसलाई यहाँ सब्स्टिट्युट गर्दाखेरि हाम्रो इक्वेसन यो आयो है त। अब हामी के गर्छौँ भने यो प्रुभ गर्नतिर जान्छौँ। सो हामी के गर्छौँ भनेदेखि यो इक्वेसन 1 जुन छ र इक्वेसन 2 छ त्यहीलाई हामी के गर्छौँ भने एज हामी इक्वेटिङ गरेर के गर्छौँ भनेदेखि यो दुईवटा इक्वेसनबाट हामी के गर्छौँ भनेदेखि एज हामी के गर्छौँ भने ल्याप्लान्स इक्वेसनलाई सेटिस्फाई गर्छ स्ट्रिम फङ्सन, त्यो हामी प्रुभ गर्छौँ है त। सो अब हामी यसलाई प्रुभ गर्नतिर जाउँ है त। सो म यही टर्मबाट जान्छु, जो हाम्रो d phi by dx छ यही टर्मबाट है, यही इक्वेसनबाट म इक्वेसन थर्डबाटै म जान्छु। सुरुमा म यो लिन्छु है त। सो हामीलाई के थाहा छ भनेदेखि d phi by dx जुन छ, यो d phi by dx जुन छ त्यो हाम्रो के छ भनेदेखि इक्वल टु हाम्रो के छ भिएक्ससँग बराबर छ, भिएक्ससँग। सो भिएक्सको ठाउँमा हामी के लेख्न सक्छौँ, हेर्नुहोस् भिएक्स ठाउँमा हामी के लेख्न सक्छौँ, यति लेख्न सक्छौँ। यसको ठाउँमा मैले के लेख्दिएँ, भिएक्सको ठाउँमा भनेदेखि डी साई होइन, डी साई बाई डिवाई मैले लेखिदिएँ। यो दुइटालाई मैले लेख्न सक्छु किन, अभियसली म लेख्न सक्छु। अब म के गर्छु भनेदेखि हेर्नुहोस् त, अब म के गर्छु भने यो दुइटालाई म एकै ठाउँमा पनि लेख्न सक्छु। कसरी भनेदेखि d phi by dx equal to होइन, डिएक्स इक्वल टु के हुन्छ डी साई बाई डिवाई है त। सो अब म के गर्छु भने यहाँ मल्टिप्लाई गर्छु है त। यहाँ एक्स छ भनेको गर्छु भने म वाइसँग मल्टिप्लाई गर्छु। किन म यसरी मल्टिप्लाई गरिरहेछु भनेदेखि हामीले निकाल्नु पर्ने के छ भने डी स्क्वायर के छ भनेदेखि डी स्क्वायर साई बाई के छ भनेदेखि dx square plus d square psi by dy square equal to हामीले 0, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। सो यहाँ डिएक्स स्क्वायर आइरहेछ भनेपछि हामी के गर्छौँ भने यहाँ सर्टेन टर्मले के गर्छौँ भनेदेखि मल्टिप्लाई गरेपछि बल्ल हाम्रो के हुन्छ डिएक्स स्क्वायर र डिवाई स्क्वायरको टर्ममा हाम्रो आउँछ। सो हामी के गर्छौँ भनेदेखि यहाँ हाम्रो के छ भने डिएक्स छ भनेदेखि हामी के छ डिवाईले चाहिँ के गर्छौँ भने यहाँ मल्टिप्लाई गर्छौँ है त। सो हामी के गर्छौँ भने डिवाईले यहाँ मल्टिप्लाई गर्छौँ। यहाँ डिवाईले मल्टिप्लाई गरेपछि यहाँ हेर्नुहोस् त, यहाँ गरेपछि चाहिँ माथि हाम्रो के हुन्छ भनेदेखि डी स्क्वायर फाइ बाई के हुन्छ भने डिएक्स इन्टु हामी डिवाई गरौँ भनेपछि dx into dy equal to के हुन्छ भने डी स्क्वायर साई बाई के हुन्छ भने यो फाइ हो, डी स्क्वायर साई बाई हाम्रो के हुन्छ यहाँ डिवाईले यहाँ पनि मल्टिप्लाई गरेपछि के हुन्छ डिवाई स्क्वायर। भनेपछि यो हाम्रो एउटा इक्वेसन अर्को भनौँ, यो थर्ड इक्वेसन आयो है त, यो थर्ड इक्वेसन भयो। अब फेरि के गर्छ भने यो इक्वेसनबाट हामी जान्छौँ, यो इक्वेसनबाट हामी फेरि जान्छौँ। सो यो इक्वेसनबाट जाँदाखेरि हाम्रो के छ भनेदेखि डी फाइ बाई के छ भनेदेखि डिवाई इक्वल टु हाम्रो के छ भिवाई छ। सो भिवाईको ठाउँमा हामी के छ यति राख्न सक्छौँ। सो यहाँ के छ भने पोजिटिभ छ, यहाँ नेगेटिभ छ, सो यतातिर गएपछि नेगेटिभ हुन्छ। सो यसको ठाउँमा हामी के राख्न सक्छौँ भने नेगेटिभ डी साई बाई के गर्न सक्छौँ डिएक्स हामी राख्न सक्छौँ। सो यहाँ डिवाई छ, सो हामी के गर्छौँ भने डिएक्सले यहाँ के गर्छौँ भनेदेखि अब मल्टिप्लाई गर्छौँ है त। सो यहाँ मल्टिप्लाई गर्दाखेरि हामी के छ डी स्क्वायर फाइ बाई के हुन्छ भने डिवाई इन्टु हाम्रो के हुन्छ डिएक्स हुन्छ, किनभने डिवाईसँग डिएक्सलाई हामी मल्टिप्लाई गर्छौँ, equal to negative d square psi by हाम्रो के हो यहाँ डिएक्सलाई मल्टिप्लाई गर्छौँ भनेपछि यतातिर हाम्रो के आउँछ भने डिएक्स स्क्वायर हाम्रो के आउँछ यतातिर आउँछ। यो भनेको हाम्रो इक्वेसन मैले फोर्थ माने। अब दुईटै इक्वेसनलाई म के गर्छु भने एड गरिदिन्छु है त। अब म के गर्छु भने यो दुईटै इक्वेसनलाई म के गर्छु भनेदेखि एड गर्छु। कुन इक्वेसन भनेदेखि इक्वेसन थर्ड र इक्वेसन फोर्थलाई म के गर्छु एड गरिदिन्छु है त। अब एड गर्दाखेरि हेरौँ हाम्रो इक्वेसन कस्तो आउँछ। यहाँ हेर्नुहोस् के छ भनेदेखि डी स्क्वायर के छ भने डी स्क्वायर फाइ बाई के छ भने डिएक्स इन्टु के छ डिवाई प्लस यो प्लस के भने डी स्क्वायर फाइ बाई के छ भनेदेखि डिवाई इन्टु के छ डिएक्स हैन इक्वल टु, अब यो दुईटाले एड गरौँ के हुन्छ भनेदेखि डी स्क्वायर साई बाई के छ भने डिवाई स्क्वायर, अनि यो गर्दाखेरि के हुन्छ भने यसलाई म यही साइड लेखेँ सपोज, भनेपछि यो हाम्रो के छ माइनस हुन्छ, यो भनेपछि हाम्रो प्लस आइदिन्छ होइन। यो माइनस प्लस यतातिर गरेपछि भनेपछि यसलाई म के गरेँ माइनस गरेँ, यतातिर मेरो के हुन्छ भने प्लस हुन्छ, डी स्क्वायर साई बाई के हुन्छ डिएक्स स्क्वायर। मैले के भनेदेखि यहाँ जुन हाम्रो माइनस थियो नि यो माइनसलाई मैले कमन लिएपछि यो साइड फालेपछि यो साइड माइनस आइदिन्छ। अब हेर्नुहोस् यो के छ भनेदेखि d square phi by dx into dy, d square phi by dx into dy भनेपछि यो यति टर्म के हुन्छ क्यान्सल हुन्छ। सो यतातिर हाम्रो जिरो आउँछ, इक्वल टु भनेको यतातिर भनेको डी स्क्वायर साई बाई के हुन्छ डिवाई स्क्वायर प्लस के हुन्छ डी स्क्वायर साई बाई हाम्रो के हुन्छ डिएक्स स्क्वायर। यही हामीले के गर्नुपर्ने थियो प्रुभ गर्ने थियो है त। सो हेर्न सक्नुहुन्छ हाम्रो जुन स्ट्रिम फङ्सन छ त्यो के गर्छ ल्याप्लान्स इक्वेसनलाई हाम्रो के गर्छ सेटिस्फाई गरेछ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ प्रुभ गर्न सक्नुहुन्छ है त। सो प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ पहिला हामीले स्ट्रिम फङ्सन लेख्नुपर्छ। स्ट्रिम फङ्सन भनेको d psi by dx equal to vx हुन्छ, d psi by dy equal to vx हुन्छ। त्यसै गरी हामी के छौँ पोटेन्सियल फङ्सन लेख्छौँ, भेलोसिटी पोटेन्सियल फङ्सन लेख्छौँ, जुन भनेको d phi by dx equal to vx हुन्छ, d phi by dy equal to dx हुन्छ हैन, d phi by dy equal to vy हुन्छ। अब के गर्छौँ यही इक्वेसनबाट हामी जान्छौँ। यही इक्वेसनबाट हामी गइसकेपछि हेर्नुहोस् यहाँ हामी गयो। अब यहाँ गइसकेपछि हेर्नुहोस् यो भिएक्सको ठाउँमा हामी के राख्न सक्छौँ हेर्नुहोस् त, भिएक्सको ठाउँ भनेपछि यो अभियसली यो नि छ, दुइटै इक्वेसनबाट गएछ। सो यसको ठाउँमा यो भिएक्सको ठाउँमा हामी के गर्छौँ यति राख्न सक्छौँ। सो यो भिएक्सको ठाउँमा हामी यति राखेँ। सो हाम्रो यो जस्ता त्यस्तै भयो, जस्ता त्यस्तै भयो। अब हाम्रो के छ भने डिएक्सको टर्ममा छ भनेदेखि डिएक्सको टर्ममा छ भने यहाँ डिवाईलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। सो डिवाईलाई मल्टिप्लाई गर्छौँ, यहाँ गएपछि के हुन्छ डिएक्स इन्टु डिवाई आउने भयो, यहाँ के हुन्छ डी स्क्वायर बाई फाइभ आउने भयो है। यहाँ हाम्रो डी स्क्वायर फाइभ, यहाँ हेर्नुहोस् डिएक्स डिवाईले यहाँ मल्टिप्लाई गर्छ, सो डिवाई स्क्वायर आउने भयो, यति एउटा के छ। फेरि अब के गर्छौँ भने यो इक्वेसनबाट हामी जान्छौँ।
हेर्नुहोस् यो इक्वेसनबाट हामी यहाँ गइरहेछौँ। सो यो इक्वेसन ठाउँमा के छ? भिएक्स छ। सो भिएक्सको ठाउँमा हेर्नुहोस् त यहाँ के छ? नेगेटिभ भिएक्स छ। भनेपछि यो साइड हाम्रो के हुन्छ? सपोज यसलाई मैले यतातिर राखेर यो नेगेटिभ आइन्छ। सो यसको ठाउँमा हामी भिवाईको ठाउँमा हामी यति राख्न सक्छौँ। सो भिवाईको ठाउँमा हामी के गरौँ? यति राखेँ। यति राखेपछि फेरि सोल्भ गरेपछि हाम्रो इक्वेसन यो यति आयो। अब यो दुईवटा इक्वेसनलाई हामी के गर्छौँ भने एड गर्छौँ भनेदेखि हाम्रो कन्टिन्युटी इक्वेसन आउँछ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ? यो स्ट्रिम फङ्सन चाहिँ सेटिस्फाई गरेर ल्याप्लान्स इक्वेसनलाई भनेदेखि तपाईँले प्रुभ गर्न सक्नुहुन्छ है त। सो एकदम सिम्पल रहेको छ, तपाईँले यसरी बुझ्नु होला। र यो मैले के भने यो कन्टिन्युटी इक्वेसन र हामी के गर्नु ल्याप्लान्स इक्वेसनको टर्ममा पनि मैले यसरी चाहिँ यहाँ लेखिदिएको छु है त। यो सेकेन्ड भयो, यो पहिलो भयो है त। सो तपाईँले चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ? प्रुभ गर्न सक्नुहुन्छ है त। सो यो एकदम मस्ट भिभिआईमा तपाईँले लेखेर राख्नु होला, के होइन, जस्ट तपाईँ चाहिँ यो एक दुईचोटि प्र्याक्टिस गरेपछि तपाईँले बुझ्न सक्नुहुन्छ है त। सो कन्फ्युजन कहाँ आउँछ भनेदेखि यो सबै थाहा हुन्छ, यहाँ कन्फ्युजन आइरहेको हुन्छ, यहाँ डिएक्सले मल्टिप्लाई गर्ने कि डिवाईले गर्ने है त। सो तपाईँले के नसोच्नु होला, डिएक्स छ भने डिवाईले मल्टिप्लाई गर्नुहोस्, डिवाई छ भनेदेखि डिएक्सले मल्टिप्लाई गर्नुहोस् है त। त्यति मात्र तपाईँले जान्नु होला, अरू बाँकी सेम है त। अरू त क्यालकुलेसन हो, तपाईँले गरेर यसरी चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।